ताली बजाइदिनु होला सबैले। र अब हामीले कार्यक्रमलाई अझै औपचारिक रूपमा अगाडि बढाएका छौँ। यो समुद्घाटन सँगसँगै हामीले आज जुन गीतको विमोचन गर्दैछौँ, उक्त गीत हामीले कसरी विमोचन गर्दैछौँ, कसरी हामीले यो कार्यक्रमलाई तय गर्यौँ र सम्पूर्ण उपस्थित महानुभावहरू, विशेष गरेर प्रमुख अतिथिज्यू सँगसँगै सम्पूर्ण अतिथिज्यूहरू अनि सम्पूर्ण पत्रकार साथीहरू, सबै मिडियाबाट पाल्नुहुने सम्पूर्ण पत्रकार मित्रहरूलाई पनि हामी एकदमै हार्दिक धन्यवाद दिँदै र यो कार्यक्रमलाई विधिवत रूपमा स्वागत मन्तव्य सँगसँगै कार्यक्रमको जानकारी दिलाइदिनको लागि आजको यस कार्यक्रमका अतिथिको रूपमा पनि हुनुहुन्छ र सँगसँगै धिताल फिल्म्स प्रालीसँग सम्बन्धित व्यक्तित्व हुनुहुन्छ, सँगसँगै बहुचर्चित सञ्चारकर्मी एवं अभिनेता अशोक धितालज्यूलाई म हार्दिक अनुरोध गर्दछु, ताली बजाएर उहाँलाई पनि स्वागत गरिदिनु होला।
धन्यवाद छ राजकुमार भाइलाई। र आजको यो पावन दिन जहाँ the earth यो गीत एल्बम रहेको छ, यो चाहिँ 5 घन्टा 14 मिनट 23 सेकेन्ड लामो छ र गिनेस बुकमा नाम लेखाउने तयारी भइरहेको छ। यहाँ पाल्नुहुने सम्पूर्णमा हार्दिक स्वागत। सभापति होम धितालज्यू अनि प्रमुख अतिथि नेपाली चलचित्रका एकमात्र महानायक राजेश हमाल दाई, जोसँग मैले भर्खरै मात्र एउटा चलचित्रमा अभिनय गर्न पाएको थिएँ। दाई मन्त्री परिषदको अध्यक्ष हुनुहुन्थ्यो अनि म एसएसपीको भूमिकामा थिएँ उज्यालो नेपालमा। र सँगै रिपोर्टर्स क्लबका अध्यक्ष ऋषि धमलाज्यू, अत्यन्तै प्रतिभावान कलाकार रेशम सापकोटाज्यू र अन्य अतिथिहरू जो जहाँ आफ्नो ठाउँमा हुनुहुन्छ सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। र पत्रकार साथीहरू, टिभी टुडे, यसै गरी शिव पङ्गेनी मेरो अनन्य मित्र जुन एनटिभीबाट हुनुहुन्छ, सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। र आजको यो कार्यक्रमलाई हामीले छोटो अनि मिठो बनाउने प्रयास गरेका छौँ र धिताल फिल्म्सले जुन एउटा यो महान कार्यको सुरुवात गरेको छ, यो कार्यमा सम्पूर्ण जो जुन ठाउँमा रहेर जसरी हामीलाई सहयोग अनि साथ गरिरहनु भएको छ, सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम।
धेरै धेरै धन्यवाद छ। कार्यक्रमको तर्फबाट सम्पूर्ण उपस्थित महानुभावहरूलाई पनि स्वागत गरिसक्नु भएको छ र आज हामी विमोचन कार्यक्रमलाई ढिला नगरी अब अगाडि बढाउने क्रममा छौँ र आज यो गीतको विमोचन हुँदैछ। लक्षुप्रकाश मल्लले लेख्नुभएको गीत, सङ्गीत पनि उहाँकै रहेको छ, स्वर पनि उहाँकै रहेको छ र शब्द सहयोगमा सुमन थापा मगरले गर्नुभएको छ। उक्त गीतको हामीले करिब मैले जानकारी पाए अनुसार 18 मिनटको म्युजिक भिडियो अहिले बनाउनु भएको छ। टोटल 5 घन्टा 14 मिनट 23 सेकेन्ड मध्ये छानेर उहाँले 18 मिनटको बनाउनु भएको मैले जानकारी पाएको छु। उक्त गीत आज हामीले सार्वजनिक गर्दैछौँ र जुन गीतले वर्ल्ड रेकर्ड राख्न सफल रहोस् भन्ने शुभकामनासँगै अब उक्त गीतको विमोचन कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। प्रमुख अतिथि नायकहरूको पनि नायक, चलचित्रका महानायक राजेश हमालज्यूको साथमा हामीले विमोचन गर्दैछौँ र यो सबै जुटाइदिनको लागि म संयोजकज्यूलाई हार्दिक अनुरोध गर्दछु। यति बेला महानायक राजेश हमालको हातबाट the earth पृथ्वी नामक गीतको विमोचन सार्वजनिक गरिएको छ र यो सिडी यति बेला सार्वजनिक गरिरहँदा अब सँगसँगै हामीले म्युजिक भिडियो पनि यति बेला सो गर्ने क्रममा छौँ र प्रोजेक्टर सँगसँगै प्राविधिक साथीहरूलाई पनि म आग्रह गर्दछु। सँगसँगै सभापतिज्यू अनि विशेष अतिथिज्यू ताली बजाइदिनु होला सबैले।
पृथ्वीमा धेरै किसिमका व्यक्तित्वहरूले नेतृत्व गर्नुभएको छ र नेपालको नेतृत्व गर्दै हुनुहुन्छ लक्षुप्रकाश मल्लले। हामी सबैले उहाँलाई ताली बजाएर अभिनन्दन गरौँ। उहाँको नाम गिनिज बुकमा लेखिन्छ, 100% लेखिन्छ। म ढुक्कका साथ भन्छु, आज महानायकलाई साक्षी राखेर, राय समाजलाई साक्षी राखेर, किनभने उहाँले जुन किसिमको मेहनत गर्नुभएको छ, जुन किसिमको काम गर्नुभएको छ, यो हामी सबै नेपालीको लागि गौरवको विषय हो। त्यसैले आज म अत्यन्त खुसी छु र मल्लजीलाई चमत्कारी व्यक्तिको रूपमा म उद्घोष गर्न चाहन्छु। उहाँको जुन सिर्जना छ यो चमत्कारी हो। जो बाबुले यो गीत हेरिसकेपछि उहाँमा भएको सिर्जना र उहाँले जुन विश्वको व्यक्तित्वहरूको जुन किसिमको हरेक तर तबकाको नाम लिनुभयो, हामी सबैको लागि आज छाती छ नि हाम्रो एकदम ठुलो भएको छ, फराकिलो भएको छ र फुलेको छ। र साँच्चीकै भने म त रिपोर्टर्स क्लब नेपालमा धेरै व्यक्तित्वहरू आउनु भएको छ। रायजी त यो हलमा आइसकेपछि पहिलोपटक आउनु भएको छ। राय समाजजी आज हाम्रो कार्यक्रमको प्रमुख अतिथि भइरहँदाखेरि म यो निर्माण गर्ने यो टिम छ र जुन टिमले यो एउटा काम गरेको छ र होमजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र होम धितालजीलाई तपाईँले ताली बजाएर अभिनन्दन गर्नु। आजको कार्यक्रमका नायक सभानायकलाई, किनभने महानायक राय समाजजी हुनुहुन्छ, चमत्कारी लक्षुप्रकाशजी हुनुहुन्छ र अर्को आजको कार्यक्रमको सभानायकलाई पनि तपाईँले ताली बजाइदिनुहोस्, किनभने उहाँले एउटा महत्त्वपूर्ण काम गर्नुभएको छ। किनभने
आधा नायक भने
होइन सभानायक, किन सभापति भनेको सभानायक
सभानायक भनेको चौथाइ नायक।
होइन, मैले सभाको नायक भनेको, सभापति भनेको सभाको नायक हुन्छ, देशको महानायक तपाईँ, आजको सभाको नायक भने मैले, त्यसैले कन्फ्युजन नहोस्। म आज साँच्चीकै भन्यो भने जुन किसिमको हामीले आज एउटा संक्षिप्त उहाँले जानकारी गराउनु भयो, हामीले हेऱ्यौँ, म्युजिक भिडियो हेऱ्यौँ, हेरिसकेपछि मलाई के लाग्यो भन्दाखेरि नेपालमा धेरै प्रतिभावान व्यक्तित्वहरू हुनुहुन्छ, क्षमता भएका व्यक्तित्वहरू हुनुहुन्छ। यो भिडियो हेरिसकेपछि हाजिरी जवाब प्रतियोगिताको धेरै ज्ञान यसमा छ, विश्वकै लागि अनुकरणीय उदाहरण हो। मान्छेले हाजिरी जवाब प्रतियोगिता जाँदाखेरि अब राय समाजजीलाई त थाहा छ, उहाँ त धेरै यस्तो कार्यक्रम सञ्चालन पनि गर्नुहुन्छ। अब उहाँमा जुन किसिमको ज्ञान थियो र आज I love you Rai Samal भनेर उहाँले जसरी भन्नुभयो लक्षुप्रकाश मल्लजीले, यो देशले पनि उहाँलाई I love you भनेको छ, यो देशले मन पराएको छ, माया गरेको छ, I love you Rai Samal भनेको छ। तर म एउटा यो प्रस्ताव यहाँ राख्न पनि चाहन्छु। मैले केपी शर्मा ओली प्रचण्ड र शेरबहादुर देउवालाई पनि भनेको छु, अब राष्ट्रिय सभामा 3 जना मनोनयन गर्न बाँकी छ, 3 जना मनोनयन गर्न बाँकी छ। कला क्षेत्रबाट, नेपाली चलचित्र क्षेत्रबाट राय समाललाई ल्याउनुपर्छ भन्ने मेरो प्रस्ताव पनि हो। किनभने यस्तो प्रतिभाशाली व्यक्तित्व राष्ट्रिय सभामा गयो भने राष्ट्रिय सभाको गरिमा बढ्छ, प्रतिष्ठा बढ्छ, यसको ओज पूर्ण हुन्छ।
अत्यन्त नै लामो गीती एल्बम बनेको छ र त्यो लामो बन्नुको कारण चाहिँ नि यसको एउटा उद्देश्य छ। त्यो उद्देश्य हो गिनेस बुक अफ वर्ल्ड रेकर्डमा आफ्नो नाम दर्ता गर्नु। त्यसकारण यो गीती एल्बम 5 घन्टा 14 मिनट 23 सेकेन्डको चाहिँ बनेको छ। र यस्तो किसिमको गीती एल्बम बनाउनको लागि पृष्ठभूमिमा धेरै कुराको चाहिँ नि आवश्यकता पर्ने गर्छ। सर्वप्रथम त एउटा उद्देश्य चाहियो, होइन? यो किनकि चान्चुने गीती एल्बम होइन, यस कारणको लागि हामी बनाउने हो भन्ने एउटा उद्देश्य चाहियो। र उद्देश्य आइसकेपछि त्यसलाई कसरी सिर्जना गर्न सकिन्छ त, कस्तो किसिमको कुराहरू समावेश गर्न सकिन्छ, कस्तो किसिमको विषयवस्तुहरू राख्न सकिन्छ, के गर्नुपर्छ भन्ने कुराको चाहिँ नि धेरै ठुलो गृह कार्य हुनुपर्छ जस्तो लाग्छ मलाई। त्यसकारण अहिले जसरी हामीले हेरिरहेको छौँ त्यसको पृष्ठभूमिमा चाहिँ नि धेरै मेहनत, एउटा दृढता, प्रतिबद्धता, एउटा उद्देश्य बोकेको सर्जकहरूको चाहिँ जमात हुनुपर्छ र त्यही रूपमा मैले लिएको छु र त्यो सबैको फल चाहिँ नि आज हामीले हेरिरहेका छौँ। त्यस कारण म सम्पूर्ण टिमलाई बधाई दिन चाहन्छु, किनकि यसको पछाडि यहाँहरूले केही चुनौतीहरूको पनि सामना गर्नुभयो होला, धेरै कुराहरूको चाहिँ नि यहाँहरूले चाहिँ नि सिर्जनाका कठिनाइहरू पनि पार गर्नुभयो होला, कसरी जाने भन्ने कुरामा पनि यहाँहरूले चाहिँ नि धेरै गृह कार्यहरू गर्नुभयो होला। त्यसको पश्चात चाहिँ नि आज यो बनेको छ।
र अघि हामीले हेरे जस्तै खालि गीती मात्रै नभएर यसमा अन्य कुराहरू पनि समावेश छ। यसमा चाहिँ एउटा सूचना पनि दिएको छ, ऐतिहासिक कुराहरू पनि गरिएको छ, विभिन्न इतिहासका पात्रहरूलाई चाहिँ खडा गरिएको छ, भूतका वर्तमानका सबै किसिमका पात्रहरू, जसले गर्दाखेरि भनौँ न हेर्ने सुन्ने व्यक्तिलाई पनि विभिन्न क्षेत्रका प्रतिष्ठित व्यक्तित्वहरू, विभिन्न क्षेत्रमा योगदान पुर्याएको, राष्ट्रमा मात्रै नभएर अन्तर्राष्ट्रियमा योगदान पुर्याएको व्यक्तित्वहरूको चाहिँ नाम पनि सबै हेर्न पाउने, त्यसको ज्ञान पनि पाउने किसिमले चाहिँ नि यसले एउटा दोहोरो भूमिका पनि खेलेको छ। र मलाई पूर्ण विश्वास छ, यसको अवधि हेर्दाखेरि अहिलेसम्मको जुन रेकर्ड कायम छ त्योभन्दा धेरै लामो अवधिमा बनेको छ। त्यस कारणले चाहिँ पनि एउटा निर्धक्कका साथ भन्न सकिन्छ कि यो गिनेस बुक अफ वर्ल्ड रेकर्डमा यो विजय हासिल गर्न सक्नुपर्ने हो यो कृतिले, र सक्छ भन्ने पनि म विश्वास गर्छु र म अग्रिम बधाई र शुभकामना पनि दिन चाहन्छु। र साथमा जुन गीतको बोल छ I love you I love you भनेर सबै पात्रहरूलाई भन्नु, त्यसले एक हिसाबले सद्भाव पनि देखाइएको छ, किनकि यो सबै पात्रहरूलाई एउटै व्यक्तिले I love you भन्न धेरै कठिन छ। यतिका धेरै विविध पात्रहरू छन्, कन्ट्रोभर्सियल पात्रहरू छन्। सुरुवातमै हामीले हेऱ्यौँ हिटलरलाई पनि I love you छ, एब्राहमलाई पनि I love you छ। कमै व्यक्ति पाइएला जसले हिटलरलाई पनि I love you भन्छ, एब्राहमलाई पनि I love you भन्छ। या हाम्रै सन्दर्भमा हेर्दाखेरि गिरिजा प्रसादलाई पनि I love you, Pushpa Kamal दाहाललाई पनि I love you र हाम्रो कमल थापाजीलाई पनि I love you भन्ने एउटै व्यक्ति फेला पार्न गाह्रै हुन्छ होला। र राजेश हमाल र भुवन केसीको बारेमा त नजाउँ। त्यसकारण यसले एउटा सद्भाव पनि छरेको छ होइन। व्यक्तिले जस्तो किसिमको कर्तुत गरे तापनि, जस्तो किसिमको योगदान गरे तापनि सबैमा चाहिँ सद्भाव दिनुपर्छ र सबैलाई चाहिँ नि उहाँहरूले गरेको राम्रो नराम्रो योगदानको चाहिँ नि कदर गरेर I love you भन्नुपर्छ भन्ने एउटा सन्देश पनि दिएको छ। त्यो मानेमा पनि असाध्यै राम्रो छ, किनकि एउटा सद्भाव मित्रताको सन्देश पनि दिन्छ। यतिका पात्रहरूलाई उभ्याएर सबैलाई I love you भन्नु भनेको मतलब एउटा सद्भाव प्रकट गर्नु हो, एउटा मानवता प्रकट गर्नु हो, एउटा मित्रताको चाहिँ नि सन्देश पनि दिनु हो। त्यस कारण यो गीतले त्यो पनि गरेको छ। म लक्षुजीलाई बधाई दिन चाहन्छु, उहाँले यतिका मेहनत गरेर यो गर्नुभयो। सम्पूर्ण टिमलाई चाहिँ नि धन्यवाद पनि दिन चाहन्छु र शुभकामना पनि दिन चाहन्छु। र एकदमै म भित्री मनदेखि चाहन्छु कि यसले Guinness Book of World Record चाहिँ कायम गरोस्, किनकि Guinness Book of World Record कायम गरिसकेपछि खालि उहाँहरूको मात्रै स्वार्थ होइन, हामी सबैको स्वार्थ छ। त्यसले हामी सबैलाई फाइदा दिन्छ, हाम्रो राष्ट्रलाई फाइदा दिन्छ, राष्ट्रमा बस्ने तपाईँ हामी जस्तो नागरिकहरूलाई फाइदा दिन्छ। अघि धेरै वक्ताहरूले पनि भन्नुभयो, राष्ट्रको पहिचान दिन्छ, राष्ट्रको बारेमा जानकारी दिन्छ, राष्ट्रकोले चाहिँ कस्तो किसिमको गतिविधि गरिरहेको छ भन्ने कुरा पनि चाहिँ विश्वमा चाहिँ यसले आफ्नो एउटा छवि कायम गर्छ। त्यस कारण यसको बाई प्रडक्ट्सहरू धेरै छ। बाहिरी रूपमा हेर्दाखेरि खालि गीत सङ्गीत मात्रै पस्केको देखिएको छ, तर भोलि गएर Guinness book of world रेकर्डमा यसले आफ्नो नाम दर्ता गर्यो भने राष्ट्र र समाजले फाइदा उठाउने कुराहरू चाहिँ धेरै नै छन्। त्यस कारण यो सबै हाम्रो हेतुमा पर्छ, हाम्रो चाहिँ उद्देश्यमा पनि हुनुपर्छ कि यसले गिनेस बुक अफ वर्ल्ड रेकर्डमा आफ्नो नाम राख्न कायम रहोस् र राष्ट्रको पहिचान गराओस्, नेपालीहरूको पहिचान गराओस्। यही नै मेरो शुभकामना छ।